शैलेश आचार्यज्यूको पनि फिल्म खेलिसकेको मान्छे हो। म कलाकारिता लाइनमा धेरै नै डुबेर म आज यो स्थानमा आएको छु र म अहिले कलाकार अभिनेताबाट नेतापट्टि लागिरहेको छु। त्यसैले मलाई आज अलिकति के खुसी लागेको छ भने हाम्रो यस मन्दिरमा तपाईँहरूको यो जुन स्टुडेन्ट भन्ने पिक्चरको शुभ मुहुर्त गर्न आउनुभएको छ, म यहाँको टिमलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। पहिलो कुरो। दोस्रो कुरो के छ भने हामीले कलाकारिता लाइनमा जति हाम्रो दाजुभाइहरू देखेको छौँ, जो जुन यसको कोरोनाको बावजुद आज देशमा खुला चाहिँ एउटा चाहिँ रोग फैलिएर आएको छ, ज्यान घातक रोग आएको छ। यो रोगलाई सामना गर्दै हामी आज यस फिल्मलाई एउटा चाहिँ नि भोलिबाट सुटिङ गर्नको लागि आज शुभ मुहुर्त गर्दैछौँ। यो फिल्म फलोस् फुलोस् र यसले राम्रो चाहिँ नि एउटा चाहिँ नि मतलब फल दियोस् हाम्रो चाहिँ नि प्रोडक्सन म्यानेजर, प्रोड्युसरहरूलाई, डाइरेक्टरहरूलाई र हाम्रा विभिन्न टोलीहरूलाई, मतलब टिमहरूलाई, कलाकार टिमहरूलाई।
हँ? कोही बात छैन, सक्यो।
यो कलाकारिता लाइनमा म पनि लगभग लगभग धेरै लागेको हुनाले मलाई मनपर्छ र म खेल्न पनि म आफै स्वयं भिलेनको रोल खेलेर आइरहेको मान्छे हो। म टेलिफिल्मदेखि लिएर विभिन्न प्रहरी अनुपदेखि लिएर यो हाम्रो चाहिँ यो फ्युचर फिल्ममा पनि खेलेर आइसकेको मान्छे हुनाले म पनि यसमा निर्माताको हिसाबमा म पनि यो फिल्म बनाउँछु भन्ने एउटा चाहिँ चाहना बोकेर हिँड्ने मान्छे, मतलब कता के मेसो नमिलेर होला। र आज म यस्तोमा तपाईँहरूको अगाडि म फेरि यही फिल्मकै कुरा, चलचित्रका कुरा लिएर दुई शब्द बोल्न दिनुभएकोमा धेरै धेरै धन्यवाद दिँदै म दुई शब्द यहीँ टुङ्गाउँछु। धन्यवाद।
भयो कलाकारिताबाट अभिनेताबाट नेतातिर गुप्तेश्वर मन्दिर व्यवस्थापन समितिका अध्यक्ष हुनुहुन्छ उहाँ।
हुन्छ, पैसा होइन,
यस कार्यक्रमका सभापति द्वय त्रिय भन्नु पर्यो हैन, सभापति त्रिय करण अर्जुन र अर्को साथीको नाम पनि बिर्सेँ, रूपक मान सिंह। प्रमुख अतिथि भनिसक्नुभयो। त्यसै गरी विशेष अतिथिहरू, पत्रकार साथीहरू, मेरो साथीहरू, कलाकर्मीहरू र यस फिल्मका कलाकार साथीहरू, सर्वप्रथम त म सङ्गीत भविष्य अभियान करण अर्जुन फिल्म प्रालीको ब्यानरमा बनेको चलचित्र स्टुडेन्ट, यस चलचित्र र यस चलचित्रका सम्पूर्ण टिमलाई धेरैभन्दा धेरै शुभकामना र बधाई दिन चाहन्छु। किनकि यो एउटा सम्मान गर्न योग्य कुरा हो। किनकि धेरै मान्छेहरू अहिलेको परिस्थितिमा घरभित्रै बसिरहेको अवस्थामा, डराइरहेको अवस्थामा पनि जुन किसिमको उहाँहरूले चाहिँ हृदयदेखि म शुभकामना र धन्यवाद दिन चाहन्छु। फेरि पनि चलचित्र भनेको समाजको एउटा ऐना हो। समाजमा घटेको घटनादेखि लिएर समाजको एउटा यथार्थ एउटा विषयलाई उठाइएको हुन्छ। त्यही विषयलाई पर्दामा देखेर बुझ्नु।